हामी समग्र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कोरोना रोकथामको लागि चालेको कदम कति सफल कति असफल, प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै जनताको मन जित्न सक्नुभयो, राहत सबैले पाए, उद्धार भयो, अल्पत्र परेकाहरू घर पुग्न पाए। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ भने मन्त्रीहरूको बारेमा पनि आजको कार्यक्रममा हामी व्यापक रूपमा बहस गर्दैछौँ। को को सफल को को असफल मन्त्रीहरू केपी शर्मा ओलीको नेतृत्व सरकारको आज हामी व्यापक रूपमा अहिलेको अवस्थाको बारेमा चिरफार गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। रामकुमारीजी, निकै चर्चामा हुनुहुन्छ नि सोसियल मिडियामा, सरकारको आलोचना गरेको गरे हुनुहुन्छ तपाईँले पछिल्लो समय, किन भन्नुहोस् त, के कारणले?
हस्, धन्यवाद। ए होइन, त्यस्तो आलोचना त कहाँ गरेको छु र मैले पहिला अस्ति पनि रेडियोमा तपाईँसँग भनेको थिएँ। अब यो मान्छे आफू कहाँ बसिया छु भन्ने आधारमा मान्छेको अभिव्यक्तिलाई त्यो आलोचना हो कि सुझाव हो कि सल्लाह हो भन्ने बुझ्ने कुरा हुँदो रहेछ। खास गरी सरकारमा हुनेहरूले सरकारको जहिले पनि स्तुतिगान गरोस् भन्ने चाहन्छ, अनि भैँमा हुनेले चाहिँ सरकारले योभन्दा राम्रो गरोस् भन्ने अपेक्षा हुन्छ। त्यही कारणले यो पुगेन भनेर भनेको कुरालाई सरकार समर्थक अथवा सरकारमा बस्नेहरूले, कुर्सीको हट सिटमा बस्नेहरूलाई त्यो विरोध आलोचना लाग्छ। अनि जो तल छ उसले ऊ सडकमा छ अथवा भैँमा छ उसलाई चाहिँ ए हाम्रो आवाज बोल्या हो कि भन्ने पर्छ। त्यो भएर विरोध गरे होइन, आफ्नो सरकारको किन विरोध गर्छु
तर तपाईँ थाहै प्रतिपक्षी हो अरे पार्टीभित्र, लगातार विरोधको विरोध गरे क्या मन्त्रीको प्रधानमन्त्रीको, बाहिर चर्चा त्यही छ।
म चाहिँ? कहिले म पार्टीको केन्द्रीय सदस्य हुँ, सांसद छु। अब संसदमा जहिले पनि पार्टीको ल्याएको बिलको पक्षमा मरेर त्यसको डिफेन्स गरेर लागिरहेको छु। त्यस्तो त कसरी म त्यस्तो हुन सक्छु र?
त्यसो मन्त्रीहरू सबैले राम्रो काम गरेका छन्, प्रधानमन्त्रीले अहिलेको कार्यशैलीको तपाईँ कसरी समीक्षा गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् न, जनतालाई बताउनुहोस्
अब यो मैले कसरी समीक्षा गर्न सकौँ?
ठ्याक्कै राम्रो काम के के, नराम्रो काम के के सरकारको,
अब यो एक वर्षमा सरकारले यो बिचमा अब काम त राम्रा काम त भइ नै रहेका छन्, तर राम्रा कामको के हुन्छ भने यो भइहाल्यो, तर अब यो पुगेन भन्ने कुरा अलि ज्यादा हुने भए भएर मात्रै नपुगेका कुरा गरे हो नि। जस्तो कोरोना रोकथामको गर्नको लागि चाहिँ जस्तो यो भनौँ न अलिकति अब यो कोरोनै के हो, महामारी कसरी आउँछ, हामी कसरी रोकथाम गर्छौँ, हाम्रा स्टेप के हुन्छन् भन्ने सन्दर्भमा एक प्रकारले हामी कोही जानकार नभएको बेलामा सरकारले लकडाउन गर्ने, सिमानाका बन्द गर्ने, मान्छेहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, सङ्क्रमित उपचार गर्ने, टेस्ट गर्ने, यी जम्मै कामहरू जे गरिरहेछ।
के के गर्नु पर्थ्यो सरकारले, के के गर्न सकेन?
अनि त्यसपछि यस्तो लकडाउनको बेलामा पनि आपूर्तिलाई सहज गराउने, यो जे जे गरिरहेछ नि यो त सरकारले गरेको राम्रो काम हो नि। र यो हामी सबैले यस्तो महामारी त एक एक सय वर्षमा यस्ता ठुल्ठुला महामारी आउँछन् भनेर भनिदिँदो रहेछ, यसका अध्येताहरूले भन्दा रहेछन्। तर हामी 100 वर्षभन्दा पुरानो नागरिकता हाम्रो सेन्चुरी पिता हाम्रो ललितपुरको सत्यमोहन जोशी बाहेक त हामी 100 वर्षका कोही छैनौँ। त्यसकारण हामी जम्मैका लागि यो चाहिँ नयाँ अनुभव थियो। तर नयाँ अनुभवमा पनि सरकारले यति गर्नु स्वाभाविक छ।
रोकथाम र नियन्त्रणमा सरकार सफल हो त ठ्याक्कै कोट अनकोट रामकुमारजी?
अब यसमा चाहिँ आजसम्मको स्टेज, त्यो महामारीको सेकेन्ड स्टेज भनेको छ नि विज्ञहरूले, यो स्टेजसम्म सरकारले गरेको कुरा यो चाहिँ राम्रै हो। यो यसमा यति गर्नु धेरै ठुलो कुरा छैन, किनभने हामीले यहाँ यति पनि हुन्न भन्ने डर लागिरहेको थियो, यति त भयो नि।
त्यसो त्यसमा तपाईँको गुनासो असन्तुष्टि छैन। त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भएदेखि आजसम्म कुरा गर्दाखेरि सबै काम राम्रो काम गर्नु भएको छ त? सबै काम 2.5 वर्षको
गरेका चाहिँ राम्रो भएको छ, नराम्रो गरेका नराम्रै छन्।
के के नराम्रो गर्नुभयो प्रधानमन्त्रीले भन्नुहोस्, 1 2 3
अब नराम्राहरू चाहिँ अब कतिपय अब आइरहेछन् त मिडियाहरूमा सबै मान्छेहरूलाई।
होइन बताइदिनुहोस्, तपाईँको मुखबाट जनता सुन्न चाहन्छन्, हेर्न चाहन्छन्।
अब कस्तो हुन्छ भने राम्रा कामहरू भएका चिज भइ नै हाले, नराम्रा चाहिँ अब कतिपय अपारदर्शिता, करप्सनका कुरा, करप्सनलाई अनुकूल गर्नलाई कानुनी संशोधन हुने कुरादेखि लिएर केही सर्टेन बिजनेस घरानाहरूसँग असाध्यै आसक्तिको कुरा, त्यसैले नै प्रधानमन्त्रीलाई विवादमा पारेको छ नि त। यति होल्डिङदेखि ओम्नीसम्म आइपुग्दा प्रधानमन्त्रीज्यूलाई त असाध्यै धेरै जनताले प्रश्न गर्ने ठाउँमा पुऱ्यायो नि, उहाँले यो मौका दिनुहुने थिएन। जो जति जति शक्तिशाली।
त्यसो भए भ्रष्टाचार रोक्नको लागि प्रधानमन्त्रीले सक्नु भएन तपाईँको भनाइ।
अब महालेखाको औपचारिक चाहिँ महालेखाको प्रतिवेदन आउला, त्यहाँ छलफल गरौँला। अनौपचारिक हिसाबले जो अनुसन्धान गर्न पर्ने छन् ती विषयहरू जे जति आछन् अनुसन्धानमा रेकर्ड गर्ने विषय नै हुन्। फेरि यही बिचमा पनि गएका वर्षहरूमा गएका 4, 5, 6 वर्ष 7 वर्ष चाहिँ 66 67देखिको राजस्व अपचलनका मुद्दाहरू अदालतबाट अहिले फर्स्युट भइरहेछन्। यी विषयहरू त राम्रै छन्, तर कस्तो भयो भने हामीले गर्न सक्ने कामभन्दा नगर्न सक्ने कामलाई ज्यादा जनताको सरकारले ध्यान डाइभर्ट गरिदियो। त्यसपछि के भयो भने त्यो कुरा तत्काल प्राप्त हुने थिएन। त्यसपछि पनि प्रधानमन्त्रीका माथि आलोचना भयो, जस्तो चुच्चे रेल, पानी जहाज, घर घरमा पाइपलाइनबाट ग्यास, अनि सुखी नेपाली समृद्ध नेपालको त्यो ठुलो आकाङ्क्षामा प्रति व्यक्ति आय बढाउनेदेखि लिएर यी कुराहरू के थियो भने तत्काल हुने विषय थिएनन्। त्यो उहाँको टिममा राम्रो एनालाइटिकल मान्छेहरू भइदिएको भए चाहिँ उहाँलाई यो बोल्नलाई इन्करेज गर्दैन थियो। किनभने हामी कति वर्ष लक्ष्य दियौँ त, हामीले एसडिजी गोल त हामीले 30मा बल्ल ग्रेजुएट, के अरे 24मा ग्रेजुएट गर्ने भनेका छौँ सस्टेनेबल डेभलपमेन्ट गोल भनी। अनि हामी यति ठुल्ठुलो पूर्वाधारको हाम्रो इन्भेस्टमेन्टमा यति ठुलो डेफिसिट छ। विज्ञहरू यो भन्नुहुन्छ कि करिब करिब यो अनौपचारिक डाटामा पूर्वाधारको क्षेत्रमा हामीसँग 20 खरबको 20,000 अर्बको डेफिसिट छ भने ऊर्जामा करिब करिब 2600 अर्बको डेफिसिट छ भन्छ भने हामीसँग त पुँजी छैन नि त। 1534 अर्बको बजेट ल्याउने यी जम्मै काम त हुने थिएनन् नि त। त्यसकारण हुने कामभन्दा ज्यादा नहुने काममा हामीले डाइभर्ट गऱ्यौँ। त्यसले गर्दाखेरि मान्छेहरूलाई अलिकति सरकारप्रति आलोचना गर्ने मौका भयो। त्यसमा फेरि प्रधानमन्त्रीज्यूले जिद्दी गरिरहनु भयो क्या, त्यो जिद्दी पनि गर्न जरुरी थिएन।
त्यसमा तपाईँले भन्नुभयो समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टीको जुन जनमत छ नि त्यो जनमतलाई प्रधानमन्त्रीले साँच्चीकै पनि मन जित्न सक्नु भएन, व्यवस्थापनमा प्रधानमन्त्री चुक्नुभयो।
अब यही कोरोना भाइरसको महामारीको नियन्त्रणको सन्दर्भमा पनि यी काममा कतिपय अपारदर्शिताका कुरा, विवादास्पद कुरा, इभन स्वास्थ्य क्षेत्रका सामग्री खरिदको कुरा, त्यहाँका विज्ञहरूसँग काम गर्ने कुराको समन्वयको विषय पनि यसरी छ्यालब्याल नआइदिएको भए उच्चस्तरीय यो कोभिड रोकथाम नियन्त्रणको उच्च स्तरीय समितिदेखि त्यहाँ भएका जम्मै मान्छेका कहीँ न कहीँ विवादमा नआइदिएको भए यसले राम्रो मेसेज जान्थ्यो। यो विवादमा आइसकेपछि प्रधानमन्त्रीले फेरि यो भन्न चुक्नुभयो कि सुरुमा के भन्नुभयो, यहाँ केही पनि, यहाँ कुनै अनियमितता भएको छैन भन्नुभयो चैतको 16 गते। अनि त्यसपछि एकाएक त्यो ओम्नी समूहसँग खरिदको सम्झौता रद्द गरिसके पछाडि यो मैले निर्देशन दिएँ भन्ने खालको स्टेटमेन्ट पनि आयो। फेरि 24-25 गते पार्टीको सचिवालयको बैठकमा मेरो जानकारीमा नभएको कुरा हो भनेर भन्नुभयो। फेरि अर्को एउटा पत्रिकालाई, अनलाइन पत्रिकालाई उहाँले लामो इन्टरभ्यू दिँदाखेरि मलाई थाहै थिएन त्यो महानिर्देशकले गरे हो भन्ने जस्तो कुरा गर्नु। यसमा चाहिँ क्रेडिबिलिटी चाहिँ पिएमको घट्नुहुन्न। मेरो देशको प्राइम मिनिस्टर नि, मलाई कहिलेकाहीँ उहाँलाई देखेर म चाहिँ इन्सपायर पनि हुन्छु कि मलाई कहिलेकाहीँ बिहान चाँडै उठ्न अल्छी लाग्यो भने ओहो यस्तो रोगले थिलो थिलो भएको प्रधानमन्त्रीले 18 घन्टा काम गर्ने कहाँ हुन्छ, म त मेरो निजी जिन्दगीको कुरा गर्छु भनेर म जुरुक्क ओछ्यान छोडेर उठ्नलाई चाहिँ म इन्करेज हुन्छु। धेरै मान्छेले उहाँबाट इन्सपिरेसन पनि ल्याएछन् नि।
18 घन्टा क्रियाशील भएर काम गर्ने प्रधानमन्त्रीले आफ्नो छ नि कार्यकालमा जनताको मन जित्न सक्नु भएन भने तपाईँको भनाइ, ठम्म्याइ, निष्कर्ष
अब यो आधा आधी भएको छ, यो चाहिँ मध्यान्तर हुँदैछ, सरकारको मध्यान्तर हो।
2.5 वर्ष त भइसक्यो नि। अब
अब हामी के गर्छौँ भन्ने आधारमा हाम्रो परीक्षाको अबको यो एन्ड हुँदा त देखि नै हाल्नेवाला छ। त्यसकारण अझै पनि समय बितेको छैन। आफ्ना कमीहरूलाई करेक्सन गर्दै, पार्टीलाई एकढिक्का बनाउँदै, सबैको मन जित्दै, अनि उहाँ चाहिँ संसदीय दल, पार्टी, आफ्नो नेकपा पार्टी, त्यसपछि आएर समकालीन राजनीतिक दलहरू सहितलाई उहाँले सँगसँगै यो मुलुकलाई एकताबद्ध गरेर अनि यो सङ्कटलाई टार्नलाई उहाँले कुशलतापूर्वक नेतृत्व गर्नुभयो भने उहाँ सफल हुनुहुन्छ। होइन उहाँले पनि अब फेरि उही तपाईँको उहाँका सामान्य मान्छे समर्थकले गर्ने टिप्पणी जस्तो एउटा सानो विषयमा घन्टौँ सचिवालयका बैठक, एउटा व्यक्तिका फेसबुक स्ट्याटसमा सचिवालयका बैठक प्रभावित हुने, एउटा व्यक्तिले गरेको कमेन्टमा मन्त्री परिषदका बैठक दिनभरि घन्टौँ लामा हुने, यो कुरा त अनुत्पादक भयो नि। त्यसकारण फेरि यो कुरा आखिर केही न केही माध्यमबाट बाहिर आइहाल्छ। त्यसो हुँदा जनता निराश हुन्छन्। त्यसकारण प्रधानमन्त्रीले आफ्नो डेडिकेसन के हो, आफ्नो कमिटमेन्ट के हो, उहाँ थोरै बोलेर धेरै उहाँको अनुहार, उहाँ कता फर्किनु भएको छ, उहाँको अनुहारको भाषा, पोस्चर, गेस्चर हेरेर चाहिँ हामी सबैले बुझेर काम गर्ने वातावरण दिनुपर्छ उहाँले।
नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न थालियो भनेर समाचार आयो नि बाहिर।
त आजको दिनमा उहाँको विकल्प छैन, किनभने नेकपाको बहुमतको सरकार हो यो, उहाँ पार्टी अध्यक्ष हो।
उहाँ 5 वर्षकै प्रधानमन्त्री हो,
अब अहिले त हो नि त, अब अहिले त उहाँ अब उहाँहरूले पार्टी एकता गर्दा के लेनदेन गर्नु भएको छ हाम्रो जानकारीको विषय होइन।
ठ्याक्कै भन्नुहोस्,
आज देख्दा सिनको हिसाबले त उहाँ 5 वर्षकै म्यान्डेट पाएर आएको नेता हो नि त। उहाँलाई हामीले प्रधानमन्त्रीको क्यान्डिडेटकै रूपमा एक्सपोज गरेर चुनावमा गएको हो नि 74मा। त्यो कारणले उहाँहरूको फेरि अब
केपी शर्मा ओलीकै कारणले नेपाल कम्युनिस्ट पार्टी बहुमत पुगेको?
उहाँ पनि हो एउटा कारण, किनभने उहाँले उहाँ बाहेक अर्को पार्टी अध्यक्ष भए भए पार्टी पनि एकता हुने थिएन, को कोले बखेडा झिक्थे होइन? स्वयं उहाँले नै पार्टी एकता गर्न दिनुहुन्थ्यो कि दिनुहुन्थेन, यी तमाम कुरा छन् नि। 62-63 सालदेखि 74 सालसम्म आउँदा पूर्व माओवादी र कमरेड केपी ओलीको तिक्तताको स्केल हेर्ने हो भने कहाँ पुग्छ? तर एकाएक पार्टी एकता भयो नि, तर अर्को झलनाथ या माधव नेपालले नेतृत्व गरे पार्टी भयो, यो पार्टी एकता नहुन पनि सक्थ्यो। त्यसकारण उहाँ कारण त हो नै हो।
तर तपाईँले अहिले फजुल खर्चको कुरा गर्दाखेरि राष्ट्रपतिले पनि गाडी फिर्ता गर्नुभयो, तपाईँलाई थाहा छ, अब गाडी नकिन्ने निर्णय गर्नुभयो नि त। उहाँलाई पनि सुविधा सम्पन्न गाडी चाहिएको थियो।
ए हो र?
उहाँले चाहिँ अहिलेको अवस्थामा कोरोना रोकथाम र नियन्त्रणको लागि जुन राहत कोष गठन भएको छ त्यसमा जम्मा गर्ने त्यो रकम
ए राष्ट्रपतिको निर्णय हो र त्यो?
तपाईँलाई थाहा छैन? समाचार बाहिर आइसक्यो नि, पढ्नु भएन?
होइन, समाचार त हिजो आयो भन्ने देखेँ, तर यो चाहिँ अर्थ मन्त्रालयको निर्णय हो।
वास्तविकता के हो भन्नु त? यसको कारण के?
अर्थमा यसमा होइन, राष्ट्रपतिको होइन, मलाई राष्ट्रपति इन्स्टिट्युसन चाहिँ इन्स्टिट्युसन चाहिँ गणतन्त्रको जस्तो हुनुपर्छ भन्ने खोज्या हो।
तपाईँले त राष्ट्रपतिको विरोध पनि गर्नुभएको थियो, सुविधा भोगी भयो राष्ट्रपति भनेर तपाईँले भन्नुभएको थियो एकपटक।
जस्तै यो निर्णय के हो भने के हुन्छ भने पुँजीगत खर्च जो पहिला दायित्व सिर्जना भएको छैनन्, सामग्री खरिद, सेवा खरिद लगायतका कैयौँ टेन्डर नलागेका विषयहरू अहिले चाहिँ नगर्ने, कोरोना राहत एक यो कोरोनाको महामारीको सन्दर्भमा प्रायोरिटीमा अरू ठाउँमा खर्च गर्न पर्ने भयो, आवत जावत लकडाउनको कारणले हाम्रो लक्ष्य अनुसारको राजस्व उठेन, त्यसकारण यी खर्चलाई चाहिँ हामी यता गर्छौँ र यो पुँजीगत खर्च अब नगर भनेर 2076 साल चैत्र 19 गते अर्थ मन्त्रालयले निर्णय गर्यो। 20 गते सबै सरकारका इन्टिटीहरूमा परिपत्र गर्यो। त्यसकारण त्यो परिपत्र गरी त्यो रोक्का गरिसकेपछि त्यो निर्णय अर्थ मन्त्रालयले त्यस्तो निर्णय गरेपछि अब त्यो शीर्षकको पैसा, त्यसका शीर्षक नम्बरहरू पनि छन्, ती शीर्षकका पैसा कसैले पनि खर्च गर्न सक्दैन, त्यसकारण त्यो आफै अर्थ मन्त्रालयमा आइहाल्छ, त्यो त्यसको त्यो आफ्नो सिस्टम हुन्छ। तर त्यो राष्ट्रपति कार्यालयबाट हिजो अस्ति 5 गते एउटा चिठी सचिव कि त्यहाँको कार्यालयको कुनै स्तरको कर्मचारीको नाममा एउटा चिठी देखेँ, मलाई हाँसो लाग्यो, किनभने सरकारको चेन अफ कमान्ड अनि सरकारका निर्णय कस्तो हुन्छ भन्ने कुरा कम्तीमा सांसद भएपछि अलिअलि त थाहा पाउँछु नि मैले।
निर्णय पहिले भइसकेको थियो,
चैतको 19 गते भएको थियो, 20 गते त परिपत्रै गरेको थियो, भइसकेको थियो।
परिपत्रै जारी भइसकेको थियो। त्यसो भए अहिले आएर चाहिँ राष्ट्रपतिले गाडी किन्नको लागि लिएको रकम फिर्ता गर्ने निर्णय गर्नुभयो।
यो चाहिँ खालि ध्यान यो चाहिँ के भने उहाँले चाहिँ कुरा उठिहाल्यो, राष्ट्रपति एकदम मितव्ययी भनेर देखाउनलाई गरे जस्तो भयो कि यस्तो नाटकीय काम पनि गर्न परेन नि, यो त सरकारकै पैसा हो, उहाँले आफ्नो गोजीको दिएको भए पो कुरा गर्नु। उहाँको तलब म 2 वर्षको तलब कोरोना कोषमा हाल्छु भने भए समाचार हुन्छ, 1 वर्षको कोर्स कोरोना कोषमा हाल्छु भने समाचार हुन्छ, 1 महिनाको हाल्छु भनेको पनि समाचार हुन्छ। यो सरकारको रेगुलर बजेट चाहिँ कटौती गरेको राष्ट्रपतिको कार्यालयले यसो गर्यो भन्ने कुनै समाचार पनि होइन, यो उत्सव गर्ने विषय पनि हो।
तर समाचार त बन्यो नि त, बनायो नि त मान्छेहरूले।
त्यो किनभने यो भ्रम भएर मान्छेलाई यो थाहा भएन, किनभने ती यो प्रक्रिया पनि थाहा पाएनन् मान्छेहरूले, त्यो भएर
किनभने हाम्रो देशको राष्ट्रपति भनेको गणतन्त्रको अभिभावक हो।
हो। पक्कै पनि
आज गणतन्त्रको विकल्प छैन,
हाम्रो ड्रिम इन्स्टिट्युसन अझ अभिभावक भन्दा पनि हामीले जुन बेला हामी गणतन्त्रको लागि पसिना रगत बगाउँदै थियौँ नि, त्यो गणतन्त्र कस्तो हुन्छ भन्ने पनि थाहा थिएन, तर ड्रिम चाहिँ यस्तो हुन्छ होला, किनभने त्यो चाहिँ वंशज परम्पराबाट आएको हुँदैन, त्यो जनताको छोराछोरी हुन्छ, त्यो हामी जस्तै हुन्छ, त्यो हामी जस्तै सुन्ने बोल्ने देख्ने पनि हुन्छ, त्यो सहज हुन्छ, त्यो मान्छे हुन्छ, त्यसमा जीवन हुन्छ, हामीले बुझेको त्यो हो। तर अहिले बनाउँदा बनाउँदा कस्तो बनाइयो भने उही राजतन्त्रकालीन अर्को इन्स्टिट्युसन जस्तो बनाइयो क्या। त्यो चाहिँ म त त्यसको म बार बार भन्ने गरेको छु कि हाम्रो भाषा शैली रवाब तामझाम यी जम्मै कुराले गणतन्त्रको प्रतिबिम्बको झल्को चाहिँ दिन अलि नदिएको हो कि भन्ने पर्यो, किनभने पटक पटक उहाँका बारेमा सार्वजनिक हिसाबले आलोचना भइराखे नि त।
राष्ट्रपतिले दिएन भन्ने तपाईँको निष्कर्ष हो।
त्यो सबभन्दा सिम्प्लिफाई हुनु पर्यो नि त हाम्रो गणतन्त्रको राष्ट्रपति त होइन र। त्यो नर्डिकका राजाहरू जस्तो, लक्जमबर्गको राजा जस्तो यस्तो हुनु पर्यो क्या। लक्जमबर्गको राजदरबारको पेटीबाट यसो ट्राम हिँड्छ होइन, हामी जाँदै हिँड्न जान पाइन्छ, तर हाम्रोमा यहाँ हामी सांसद हौँ, यहाँ 9 तहको घेरा हुन्छ, हामी पनि जान पाउँदैनौँ, त्यस्तो पनि हुन्छ र।
रामकुमारीजी, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु पनि भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भन्दाखेरि स्पष्ट रूपमा प्रधानमन्त्री भन्नुभयो नि त, अहिलेको अवस्थामा मेरो तलब मन्थली तलब जुन स्यालेरी छ, जबसम्म कोरोना रोकथाम हुँदैन, नियन्त्रण हुँदैन, म लिन्न भनेर घोषणा गर्नुभयो।
एकदम राम्रो कुरा त्यसो, त्यो एकदम राम्रो, त्यो समाचार हो, समाचार हो त्यो होइन।
प्रधानमन्त्री गर्नुभयो, त्यो समाचार हो। त्यो राष्ट्रपतिले त्यसो गर्नु पर्थ्यो भने तपाईँको भनाइ
अब तलब दिनुपर्छ फेरि भन्दिनँ म, तलब दिन हुन्न, त्यो तलब मिनिमम हुन्छ, तर सुविधा चाहिँ कटौती गर्न सकिन्छ। सुविधा भनेको अतिरिक्त हो, तलब भनेको पारिश्रमिक हो, काम गरे बापत पारिश्रमिक खान पर्यो नि। यहाँ काम गर्ने अर्को ठाउँबाट त कि चन्दा उठाएर खान पर्यो कि ठेकादारसँग दलालसँग माग्नु पर्यो, त्यो त भएन। त्यसकारण काम गरेको पारिश्रमिक लिनुपर्छ, आफूसँग भएको अतिरिक्त सुविधा घटाउनुपर्छ। सिद्धान्त त यही हो खर्च कटौतीको।
तर हाम्रा देशका नेताहरूले सुविधा घटाएका छन् कि बढी ल्याएका छन्?
अनि यसमा त हजुर त्यो सार्वजनिक खर्च पुनरावलोकन आयोग भनेर यो बहुदल आइसकेपछि पनि 5-7 वटा आयोग बनेका रहेछन्।
तपाईँले हेर्नु भएको छ नि त।
तिनीहरूले हरेक पटक सुविधा कटौतीको, सार्वजनिक खर्च कटौतीको, चालु यो साधारण खर्च कटौतीको यति धेरै सिफारिस गरेको रहेछ। भर्खरै मात्र पनि 75मा अर्को एउटा 300 पेजको एउटा सार्वजनिक यो खर्च पुनरावलोकन आयोगको प्रतिवेदन छ। त्यो प्रतिवेदन मैले सबै त पढ्न पाएको छैन, किनभने मैले त्यो हाइलाइट्सहरू मात्रै पढेँ। त्यसकारण यी मैले भनेका उठाइएका विषयहरू त्यहाँ पनि सिफारिस गरिएको छ। त्यही भएर तलब दिने होइन क्या, सुविधा कटौती गर्ने। उदाहरणको लागि मलाई तलब दिन्छ भने काम गरे बापत दिनु पर्यो, तर मलाई अतिरिक्त सुविधा दिएको छ भने सुविधा कटौती गर्न पर्यो।
अनि तपाईँले भन्नुभयो प्रधानमन्त्री कुरा गर्दाखेरि होइन व्याख्या विश्लेषण गर्नुभयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भन्नुभएको छ है,
हजुर भन्नु चाहिँ भएको छ,
त्यो व्यवहारमा उतारेको छैन।
तर फेरि उहाँसँग निकट मान्छेहरू धमाधम मुछेपछि अलिक गाह्रो हुने पत्याउनु।
प्रधानमन्त्रीले भन्नुभयो गोकुलबास पौडेलले पनि भ्रष्टाचार गरेको छैन भन्नुभयो उहाँले, भानुभक्त ढकालले पनि गरेको छैन भन्नुभयो।
त्यो होइन, त्यसो भन्नुभन्दा उहाँले कोही पनि भ्रष्टाचारसँग मसँग निकट हुन् या टाढा हुन्, भ्रष्टाचारको मामलामा कसुरमा उनीहरू मुछिन्छन् भने तिनीहरू दण्डित हुन्छन् भनेर उहाँले भनिदिनु भयो भने, जस्तो यो चाहिँ भ्रष्टाचार गरेको छैन तर म कसैलाई भ्रष्टाचार गर्न दिन्न ए भन्ने वस्तुले भ्रष्टाचार गरेन तर बाँकी म कसैलाई भ्रष्टाचार गर्न दिन्न भन्ने जस्तो भयो क्या। ए भन्नेलाई एक्सेप्ट, ए भन्नेले भ्रष्टाचार गर्दैन, अरू बिसिडी जो कोहीले गर्छन् तिनलाई राख्दिनँ भन् जस्तो भयो कि प्राइम मिनिस्टरको स्टेटमेन्ट। म जो कोहीले मेरो निकट भनेका मेरा जो कोही, जो पारिवारिक हुन् जो राजनीतिक हुन्, ती सबै यो भ्रष्टाचारजन्य कसुरमा मुछिए भने तिनलाई म एक्सक्युज गर्दिनँ, तिनलाई म छानबिन गरेर कारबाही गर्नलाई राज्यका मेकानिजमलाई निर्देशन दिन्छु अथवा त्यसले गर्छ, म कारबाही गर्नलाई म प्रतिबद्ध छु भन्ने हो भने बरु कसलाई कसलाई जोगाउने, सिस्टमबाट जोगाए भयो नि। ललित निवासमा को प्रकरणमा अख्तियारले त देखाइहालेको छ नि कसलाई कसलाई कारबाही गर्ने कसलाई कसलाई नगर्ने, मेकानिजम त्यस्ता छँदैछन् नि। तर यसले भ्रष्टाचार गरेन त्यसले गरेन भन्ने अनि भ्रष्टाचार गर्न दिन्न भन्दा चाहिँ खास खास मान्छेले भ्रष्टाचार गरे पनि हुन्छ, बाँकीले गर्न हुन्न भन् जस्तो म्यासेज गयो क्या।
किन प्रधानमन्त्रीले भन्नुभएको छ है भ्रष्टाचारी म देख्न पनि सक्दिनँ हेर्न पनि सक्दिनँ,
सबै भ्रष्टाचारी भन्नु भएन क्या, कोही पनि भ्रष्टाचारीलाई देख्न र हेर्न सक्दिनँ भन्न पर्यो। कोही पनि
त्यसो पार्टीभित्र बाहिर जोसुकै होस्।
जोसुकै होस्, निकट या टाढा भ्रष्ट। ए यहाँ हाम्रो फेरि कल्चर कस्तो छ नेपाली समाजमा भने नि, यहाँ यो प्रधानमन्त्रीको मात्रै कुरा पनि होइन, नेपाली समाजमा भ्रष्टाचार भन्ने शब्दलाई जम्मैले घृणा गर्छ, तर भ्रष्टाचारीलाई जम्मैले माला लाउँछ क्या, किनभने भ्रष्टाचारले पाल्छ नि त। त्यो कारणले नेपाली समाज अनि कोही पनि मान्छेले वैभवपूर्ण जीवन बाँचेको छ भने यसले कसरी कमायो त्यसका स्रोतका माथि कसैले प्रश्न गर्दैन कि। तर ओहो फलानाले त कमायो, 2 वर्षमा ऊ काठमाडौँ गएर यत्तिका तरक्की गरिसक्यो, तैँले के गरिस् भनेर उल्टो हाम्रा बाबाआमाले गाली गर्ने अवस्था आउँछ। त्यसकारण हाम्रो समाज पनि दोषी छ। यहाँ मलाई पिएमलाई मात्रै भन्नु केही छैन कि हाम्रो समाज पनि दोषी छ।
त्यसो भए अहिलेको मन्त्रीमण्डलको कुरा गर्दाखेरि, मन्त्रीहरूको कुरा गर्दाखेरि मन्त्रीहरूले प्रधानमन्त्रीलाई सफल बनाउन काम गरे,
गर्नुपर्ने पर्छ, उहाँहरूको दायित्व हो,
तपाईँलाई के लाग्छ?
गर्नुपर्छ।
कति मन्त्री सफल भए, कति मन्त्री असफल भए?
त्यो त प्रधानमन्त्री मन्त्री परिषदका सबै सदस्यहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन् र प्रधानमन्त्री संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी हुने भए भएर सबै मन्त्रीहरूले प्रधानमन्त्रीको प्रति उत्तरदायी भएर काम गर्नुपर्छ। त्यो काम गर्ने मामलामा के के गर्नुभयो, अब यो मूल्याङ्कन मैले नगरौँ होला, किन मैले गर्नु, मेरा आफ्ना
होइन गर्नुहोस् न, तपाईँ त पार्टीको नेत्री हो नि, बताउनुहोस् न आज।
त्यो त केन्द्रीय कमिटीको बैठकमा बसेछ भने गर्ने हो कि।
होइन अहिले भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
अब यसमा चाहिँ सबै अग्नि परीक्षामा हुनुहुन्छ। अब को को यो परीक्षा पार गर्नुहुन्छ त्यो चाहिँ समयले देखाउँछ। सबै अग्नि परीक्षामा हुनुहुन्छ, किनभने यो कोरोना भाइरस, यो कोभिड-19 को महामारी यो योग्यता पुर्याउने हो भने यो धेरै अयोग्यता छोप्ने अवसर हो। यहाँ योग्यता र कुशलता पुर्याइएन भने सबै सत्यानाश हुने बाटो पनि हो। किनभने यो त्यो सारा गर्ने थिए, यो कारणले भएन भनेर यसलाई दोष लाएर यसको वेल म्यानेजमेन्ट गर्न सक्यौँ महामारीको भने, यसको एकदम राम्रो व्यवस्थापन गर्न सक्यो यो महामारीको पनि, अरू बाँकी केही पनि नगरे पनि यो छोपिने भयो, अयोग्यता जम्मै ढाकिन्छ। अब यसैमा अस्ति पहिलो चरणको सामग्री किन्दा जस्तो छ्यालब्याल भयो भने अनि त्यसपछि यो पनि नसक्ने, अरू पनि यो अवसरलाई पनि
त्यसो पहिलो चरणमा सामग्री खरिद प्रकरणमा चाहिँ भ्रष्टाचार भएको थियो भने तपाईँको भनाइ हो।
भ्रष्टाचार भयो कि भएन भन्ने कुरा चाहिँ अब छानबिन गर्ला सम्बन्धित निकायले, छानबिन गरेर भन्ला, छानबिन गर्ला, तर प्रक्रियासँग ढङ्गले पुगेन भन्ने कुरामा त त्यो डाउट भएन।
होइन, अख्तियारमा पनि मुद्दा परिसकेको छ नि त स्वास्थ्य सामग्री खरिद प्रकरणको बारेमा।
तर यसमा पनि पिएमले के भन्नुभएको छ नि कि विशेष अवस्थामा विशेष कानुन हुन्छ भन्नुभएको छ, त्यो पनि फाइन। विशेष अवस्थामा विशेष कानुन हुन्छ, 2020 महामारी रोग नियन्त्रण ऐनलाई टेकेर गरे हो भन्नुभयो, त्यो पनि राम्रो छ। तर प्रश्न त उठ्यो नि त सार्वजनिक हिसाबले। सार्वजनिक हिसाबले प्रश्न उठिसकेपछि प्रश्नको जवाफ चाहिँ समयले नै दिने हो। फेरि
तपाईँले स्वास्थ्य मन्त्री भानुभक्त ढकालले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो नि, किन?
होइन भनेको छैन त्यो त।
बाहिर समाचार आइरहेछ।
ए होइन होइन, मैले कहिले भनिनँ, किनभने यो नैतिकताको कुरा जम्मा जम्मी आजसम्म मैले एउटा शेरबहादुर तामाङले यो नैतिकताको पाठ सिकाए जस्तो लाग्यो। शेरबहादुर तामाङले जब कि नखाएको विषको शिकार भए, उहाँले चाहिँ एउटा प्रसङ्ग अर्कैले भनेको विषयलाई अर्करी भन्दाखेरि उहाँलाई चाहिँ दण्डित गरियो। किनभने शेरबहादुर तामाङ एक हिसाबले जेन्डरको हिसाबले पनि एकदम लैङ्गिक कन्सियस सचेत मान्छे हो क्या। म बरु लैङ्गिक मामिलामा महिला हुँ त्यति सचेत होइन, शेरबहादुर तामाङ त्यति सचेत मान्छे हो, तर उहाँ शिकार हुनुभयो। अर्को यहाँ नैतिकताको कुरा चाहिँ एकपटक नैतिकताको सन्दर्भमा आफूले यो परिणामपछि देखाएको कुरा चाहिँ 2064 सालमा हाम्रो पार्टीले चुनाव हारेपछि माधव नेपालले सिटिङ पार्टीको लिडरसिपबाट राजीनामा दिनुभयो। यी दुईटा केस बाहेक मैले नैतिकता अन्त नैतिक शिक्षामा पनि पढिनँ, नेपालको राजनीति र समाजमा पनि पढिनँ। त्यसो भए भएर यी बाँकी नैतिकताको कुरा छोडिदिइहालौँ। अब कानुनले
तर गोकुल बास्कोटाले राजीनामा दिनुभयो नि त आरोप लागिसकेपछि त।
अब त्यो नैतिकता मात्रै थियो कि त्यो थाम्न नसकेका विषय थियो, फरक कुरा हो त्यो। फेरि उहाँ चाहिँ एग्रेसिभ, एकदमै एग्रेसिभ मान्छे हो, जस्ताको तस्तै अब अथवा जे हो त्यसको क्रियाको प्रतिक्रिया गर्ने।
त्यसो
त्यसो भए भएर उहाँले थाम्नै नसकेको, किनभने उहाँले नैतिकता भन्ने ठाउँै पाउनु भएन कि कृष्णबहादुर महराले जस्तै।
भए किनभने अहिलेको अवस्थामा तपाईँले इतिवृत्तान्त बताउनु भयो होइन, प्रधानमन्त्रीको बारेमा, राष्ट्रपतिको बारेमा, पार्टीको बारेमा, अनि प्रधानमन्त्रीको सचिवालयको बारेमा तपाईँले प्रश्न उठान गर्नुभएको थियो है।
हजुर,
पारदर्शी भएन,
सचिवालयलाई त होइन होइन प्रधानमन्त्रीको होइन होइन
खर्चिलो भयो, 48 जना छन् सचिवालयमा, टिमको कुरा गर्नुभयो
प्रधान अहिले कति छन् मेरो जानकारीको विषय पनि होइन र सरकारको विषय पनि होइन, तर कानुनमा यति सुविधा छन् चाहिँ भने हो। जस्तो प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति को सेवा शर्त सुविधा सम्बन्धी कानुनमा थुप्रै व्यवस्था छ। धेरै मान्छेहरूलाई, मन्त्री सरहका मान्छेहरूलाई, यो कार्यालय सहयोगी, ड्राइभर, पियनदेखि मन्त्री सरहका मान्छेहरू त्यहाँ सुविधा दिएर नियुक्ति गर्न पाइन्छ। प्रधानमन्त्री मन्त्री परिषदको प्रधानमन्त्रीको सेवा शर्त सुविधा सम्बन्धी कानुन छ, मन्त्री परिषदका सदस्यहरू, यी सांसदहरूका छ, संवैधानिक निकायका छ, संसदका महासचिव सचिवहरूको छ। यस्ता थुप्रैवटा कानुनमा अतिरिक्त धेरैवटा सुविधाहरू छन् र ती सुविधा पारिश्रमिक कटौती गर्ने कुरा नगरौँ। भोलिन्टियरली पारिश्रमिक घोषणा गर्ने कुरा पनि गाह्रै हुन्छ, पिएमलाई नहोला अरूलाई। त्यसकारण यी सुविधाहरू कटौती गरौँ भन्दा प्रधानमन्त्री कार्यालयमा 48 जनाले जागिर खाछन्, तिनीहरूको खोस भन् जस्तो इभन प्रधानमन्त्रीले पनि त्यही सुन्नुभएछ र मेरो सचिवालयमाथि हमला भयो भनेर फेरि बोल्नुभएछ। त्यसकारण प्रधानमन्त्रीले त्यो जवाफ दिनुभएको छ।
तपाईँले हमला गरे होइन प्रधानमन्त्रीको सचिवालयमाथि, टिममाथि?
म अरे मैले कसरी हमला गरेर हमला हुन्थ्यो त्यहाँ।
रामकुमारीजी,
त्यसकारण फेरि
तपाईँले विष्णु रिमाललाई हमला गर्नुभयो, राजन भट्टराईलाई हमला गर्नुभयो, सूर्य थापाले भन्नुभएको छ हमला भयो भनेर, कटाक्ष सुरु भएको छ।
त्यहाँनिर अनि त्यहाँ चाहिँ के अरे त्यहाँको अब सञ्चार सल्लाहकारले प्रतिक्रिया दिएको सुने। अनि उहाँहरूलाई के भएछ नि, रामकुमारले सुविधा खोज्ने भनेपछि त हाम्रो जागिर खोसिने भन्ने बुझेर उहाँहरूले जथाभावी कमेन्ट दिँदै आउनुभयो। जथाभावी कमेन्ट दिएपछि त क्रियाको प्रतिक्रिया भयो। अनि त्यसपछि त्यसमा पोलराइज पनि सुरु भयो, कोही पक्षमा कोही विपक्षमा बोल्ने त भइहाल्यो नि समाजमा, त्यो भएको हो। त्यसकारण पहिला मैले के भने भन्ने कुरा बुझ्नु पर्थ्यो र मैले भनेको कुरा जेन्युन थियो भन्ने हो भने त्यो विषयमा उहाँले भनेको कुरा ठिक हो, तर अहिले प्रधानमन्त्रीलाई यति सुविधा चाहिन्छ, हामी ठिकै छौँ, काम गर्दैछौँ भनेको भए पनि हुन्थ्यो। अर्को कुरा फेरि सुविधा कटौती पनि मैले वैज्ञानिक बनाऊ भनेको छु, कुनै विज्ञहरूको टिम बनाऊ, सुविधा कटौती गर्ने, अर्को सार्वजनिक फजुल खर्च कटौती गर्ने, सरकारका यी दोहोरो चरित्रका सङ्घ प्रदेश र स्थानीय भएका एउटै काम गर्ने सरकारका इन्टिटीहरू हटाउँ भन्ने, यी फरक फरक चरित्रका एउटै काम चरित्रको काम गर्ने फरक फरक अफिसहरूलाई पनि यही बेला कुनै अध्यादेशबाट यहाँ कानुन पनि ल्याउनु पर्दैन, डाङडुङ गरेर हटाइदिउँ, यसले चाहिँ हाम्रो फजुल खर्च चालुतर्फको पुँजी खर्च हटाउँछ भन्ने कुरा
त्यसो भए तपाईँको एउटा तर्क आयो, प्रधानमन्त्रीलाई तपाईँको आग्रह पनि आयो, ठुलो सचिवालय नराखौँ कसैको पनि, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख होइन, कसैको नराखौँ, राष्ट्रिय सभा अध्यक्ष कसैको नराखौँ।
हो। कसैका पनि नराखौँ, चाहिन्न भने त झन् राख्दैन, मिनिमम राखौँ, सब अध्यक्ष मिनिमम राखौँ चाहिने। फेरि किनभने प्रधानमन्त्रीको लागि पनि केही सानो सचिवालय त्यो त विज्ञले भन्नुहुन्छ नि त, आवश्यकताको आधारमा।
कतिजना चाहिएला प्रधानमन्त्रीलाई?
त्यो के अरे डक्ट्रिन अफ नेसेसिटी भन्छ कानुनमा होइन, के आवश्यकता हो त्यो चाहिँ हामी भन्दा पूर्वाग्रही भइन्छ। मैले भन्दाखेरि 5जना भनौँला, हजुरले भन्दाखेरि 10जना लाग्ला, तपाईँ नियुक्ति खाएकै मान्छे हो भने झन् धेरै चाहिएला, त्यस्तो हुन्छ नि त। त्यस कारण हामी पूर्वाग्रही बन्न सक्छौँ नि त, मान्छे हो, त्यो विज्ञले भनिदिने त्यो कुरा पनि।
होइन, विज्ञले भन्ला, तर पनि तपाईँले मोटामोटी एउटा निष्कर्ष निकाल्दाखेरि आफ्नो दृष्टिकोण राखिरहँदाखेरि तपाईँको पनि त एउटा अनुभव छ राजनीतिमा, ठ्याक्कै क्या कस्तो सचिवालय बनाउँ।
अनि यसमा त्यो मैले यो सार्वजनिक खर्च पुनरावलोकन आयोगका पनि केही सिफारिसहरू रहेछन्, तिनलाई पनि टेकेर हेर्नुहोस् भनेको छु। यदि साँच्चै बनाउन खोज्ने हो भने विज्ञको टिम बनाउने, ती सुझावहरू हेर्ने अनि भोलि अध्यादेश ड्राफ्ट गर्नेसम्म त्यसरी गर्न सकिन्छ, यदि प्रधानमन्त्री तयार भएमा। प्रधानमन्त्री तयार नभएमा यी केही पनि हुँदैनन्। त्यसकारण यो बेकारका कुरा हुन् मैले भनिरहेको। र अर्को मैले यहाँ यही मौकामा मैले एउटा कुरा पनि फेरि भन्छु के भने प्रधानमन्त्रीको सचिवालयमा जम्मा 18 जना छौँ, 14 जना तलब खाने, बाँकी तलब नखाने मान्छेहरू 4 जना छौँ। यो रामकुमारले 48 जनाले खाए भन्नुहुन्छ क्या, अनि त्यो भन्नै पर्दैन, त्यो भन्नै पर्दैन। त्यो के हो भने 48 जनासम्मको कानुनमा व्यवस्था छ। त्यो के हो भने 18,000 18,500 18,000 खाने माली, कार्यालय सहयोगी, भान्से, ड्राइभर, अनि त्यसपछि त्यो के भन्छ अरे त्यो के अरे कम्प्युटर अपरेटर लगायत, अनि त्यसपछि हो त्यो खालको राख्ने मान्छेको सङ्ख्या त्यति हो। त्यसो गर्दा मैले सामान्य हिसाबले पनि 14 जना वैतनिक हो भने 14 जनाले गाडी चढ्नुहुन्छ होला, 14 जनाले गाडी चढ्दा 14 जना ड्राइभर छन् होला, 14 जनाको त्यो गाडी चढ्छन् भने त्यो गाडी पानीले चल्दैन, उहाँले फ्युल हाल्नुहुन्छ होला, त्यो मेकानिक त्यो चाहिँ के भन्छ त्यो एउटा त्यो गाडी भन्ने चिज चाहिँ मेकानिकल चिज भयो, त्यसलाई मेन्टेनेन्स गरिरहनु पर्छ होला, मेन्टेनेन्स चाहिन्छ होला, इन्जिन ओइल चाहिन्छ होला, यही हो नि त खर्च। यसको मतलब ती सबै मान्छेले प्रधानमन्त्रीको सचिवालयबाट तलब खाएको छैनन् भनेर भएन नि त। कसैले भौतिक मन्त्रालयको गाडी चढ्नुभयो होला, त्यहीँको ड्राइभरले काम गर्ला, कसैले सञ्चार मन्त्रालयको गाडी चढ्नुभयो होला, त्यहीँको ड्राइभरले त्यहाँको तलब खान्छ होला, कसैले सहरी विकासको गाडी चढ्नुभयो होला, कसैले अर्थ मन्त्रालयको गाडी चढ्नुभयो होला। आखिर प्रधानमन्त्रीको निजी सचिवालयमा राखेका मान्छेले पाएको सेवा त हो, ती सङ्ख्या त हुन्। अब त्यो निजी सचिवालयमा तोकेको तलबबाट खाएन भनेर मलाई हिलो छ्याप्नु अनि त्यसमा चाहिँ मिमिक बनाएर लानुको केही अर्थ छैन क्या।
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि त सचिवालय भनेको चुस्त दुरुस्त हुन्छ, राम्रा र योग्य मान्छे रहन्छन्। प्रधानमन्त्रीले भन्नुभएको छ सचिवालय त चाहियो नि त, टिम त चाहियो नि त प्रधानमन्त्री।
रहन्छन्, फाइन, ठिक छ, चाहियो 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 हो, चाहियो।
देशको प्रधानमन्त्रीलाई टिम चाहिँदैन, सल्लाहकार टिम चाहिँदैन।
त्यही कारणले उहाँहरूले नचाहिने डिफेन्स किन गर्ने, चाहिन्छ भने भयो नि त। हामी ठिक्क मान्छे छौँ, चाहिन्छ भने भयो नि त। हामी छैनौँ यसले धेरै भने के भने, ती मैले भनेको बगैँचे, भान्से, अनि अरू बाँकी त्यहाँको टाइपिस्ट अनि कम्प्युटर अपरेटर, ड्राइभरदेखि लिएर यी गर्दा चाहिँ मेरो विचारमा 18 दुना 36 40 त यसै पुग्छन् जस्तो लाग्छ मलाई। अनि किन डिफेन्स गर्नु त त्यस्तो नचाहिने कुराको? त्यही भएर उहाँहरूले
सल्लाहकारहरू तपाईँसँग रुष्ट हुनुभएको छ नि त बालुवाटारको पछिल्लो समय
मसँग, उहाँहरू मेरो नेताहरू पनि हो, समकालीन साथीहरू पनि हो, त्यही भएर उहाँहरूले किन रिसाउनु पर्यो? मलाई त उहाँहरूलाई चित्त बुझ्दैन भने तिमीले भने के हो भनेर भन्न सक्नुहुन्छ नि त।
कुराकानी हुँदैन, टेलिफोनमा संवाद हुँदैन।
होइन, मलाई जरुरी लाग्दैन, मैले गर्दिनँ, उहाँहरूले पनि जरुरी लाग्दैन, बरु मिडियामा बोलिदिनुहुन्छ, त्यही भएर बिग्रिन्छ। मिडियामा बोल्नुभन्दा अगाडि हाम्रो संवाद चाहिँ छैन। तपाईँले ठिक कुरा भन्नुभयो कि हाम्रो बिचमा यदि संवाद हुने हो, पार्टीहरूको बिच, पार्टीका लिडरहरूको बिचमा संवाद हुन्थ्यो, पार्टीका सांसद र मन्त्रीको संवाद हुन्थ्यो, केन्द्रीय सदस्य र नेताहरूको संवाद हुन्थ्यो भने वास्तवमा यो अलिकति यी विषयहरू सम्हालेर पनि जान्थे। हाम्रो अभाव चाहिँ संवादकै हो।
त्यसो बालुवाटारसँग तपाईँको संवाद छैन, ठ्याक्कै भन्नुहोस् न, त्यो कुरा तपाईँले बताउन सक्नुहुन्छ नि त जनतालाई।
यो म यस्तो सानो मान्छेको संवाद नभएर केही हुन्न।
होइन, तपाईँ पनि एउटा नेती हो, सांसद हो नि, होइन, जनताको प्रतिनिधि हो नि तपाईँ।
यति सानो भएको मान्छेको, भई मान्छेको बालुवाटारसँग संवाद हुने मैले अपेक्षा राख्न पनि भएन।
होइन, सल्लाहकारहरूसँग तपाईँको कुराकानी भएको छैन टिमसँग, प्रधानमन्त्रीको सल्लाहकार टिमसँग किन कुराकानी गर्नु तपाईँ, के कारणले कुरा नगर्ने?
त्यो ठुलो काम हो नि त। छैन मेरो, छैन, छैन, होइन, जरुरी नै भएन नि त। के विषयमा कुरा गर्नु र उहाँहरूसँग? खास विषय पनि हुँदैन हामीसँग। मैले खालि अहिले यो महामारीको बेलामा जस्तो केही कुराहरू यो सोसल मिडियाबाट गरेका कामहरू इफेक्टिभ भए, जस्तो हामीले अलपत्र परेका साथीहरूको व्यवस्थापनमा यो अहिले सरकारले हिजो घोषणा गर्नुभन्दा अगाडि हामीले देखायौँ।
उप प्रधानमन्त्रीले हिजो यहीँ आएर गर्नुभयो, ईश्वर पोखरेलले अल्पत्र परेकालाई म घर पठाउँछु, गन्तव्य पुर्याउँछु भनेर।
हामीले धेरै चिज चाहिँ होइन, धेरै चिज हामीले त्यही नै हामीले म्यानेज गर्थ्यौँ, तर अझै पनि धेरै मान्छे लाए। त्यसमा हिजो सरकारले घोषणा गर्यो, त्यो ती विषय मैले भन्दै आएका, मैले भन्दै आँसु झारेर भन्दै आएका विषय थिए ती, यी भनिरहेका विषय हेर्नुहोस् न, मैले कहिलेदेखि उठाइरहेको छु।
तपाईँले भनेकै विषय हो त त्यो।
त्यो यिनी मजदुरलाई घर पठाऊ, यिनको राहतको कुरा गर, यो गर, यी कैयौँ काठमाडौँमा हामीले भन्दै आएका, मैले मात्रै होइन धेरै मान्छेले भन्दै आउनुभएका विषय सम्बोधन भए। त्यसकारण सोसल मिडियाबाट भनेको कुरा पनि सम्बोधन त हुँदो रहेछ, प्रधानमन्त्रीले पनि जवाफ दिनुहुँदो रहेछ भन्ने लागेपछि फेरि अब फोनबाट सम्पर्क संवाद नभएपछि सोसल मिडियामा आएको कुरामा प्राइम मिनिस्टरले जवाफ दिएपछि त त्यहाँ संवाद हुने भयो नि त। त्यसकारण यो संवाद ठिकै हो कि भन्ने लाग्यो मलाई।
सोसल मिडियाको संवाद ठिक छ, प्रभावकारी छ।
बरु लाइभ देखियो, एकदम लाइभ देखियो, किनभने प्राइम मिनिस्टरले पनि जवाब दिने गजब भएन त।
अब हाम्रो देशको कोरोना रोकथामको लागि आजको दिनमा सरकारले अब के के गर्दा ठिक हुन्छ? किनभने तपाईँलाई थाहा छ, मलाई घर भाडामा बस्नेहरूले पनि धेरै पटक भनेका छन्, लौन ऋषि धमलाजी हामी भाडामा बसिरहेछौँ, घरधनीले पैसा मागिरहेछ, तिर्न सक्दैनौँ, स्कुल कलेज बन्द छ, काम छैन, कर्पोरेट हाउसमा कहीँ पनि जागिर पाइँदैन, के गर्ने उनीहरूलाई भन्नुहोस् त? घर भाडामा बस्नेहरूको समस्याको समाधान
यो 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 घर भाडामा बस्ने मात्रैको होइन, यहाँ त ब्याङ्कको किस्ता तिर्न नसक्ने, ब्याज तिर्न नसक्ने, सामान्य इन्टरप्रेनर्सहरू, अनि सानसाना इन्टरप्राइजेसहरू, स्वरोजगार व्यक्तिहरू, यी ज्यालादारीहरू मात्रै होइन, गल्फबाट फर्की अब त्यहाँको श्रम बजार सङ्कुचनमा आएर रोजगारी गुम्दै गर्दा त्यहाँबाट आउने मान्छेहरू सहितको यो त ठुलो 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 आर्थिक समस्या हो। हाम्रो अर्थतन्त्रमा आउने सङ्कुचनको समस्या हो। हामीले चाहिँ हाम्रो लक्ष्य अनुसारको राजस्व उठाउन नसक्ने, हाम्रो आजको यही 3 महिनामा पनि हामी पुँजीगत खर्च कति गर्थ्यौँ यो गर्न नसक्ने, यसमा त तमाम जोखिमहरू छन् अर्थतन्त्रका। अब यसमा अर्थशास्त्रको विज्ञहरूले नै यो विषयमा भनिरहनु भएको छ, म त यो विषयको विज्ञ पनि होइन। तर यी जोखिमहरूलाई सम्बोधन गर्नलाई अब अहिले आत्तिहाल्न हुँदैन। अहिले त सरकारले first, second phase, third phase गरेर केही राहतका प्याकेजहरू ल्याउनुपर्छ।
त
त्यसमा राहतका प्याकेजहरू ल्याउनुपर्छ, किनभने होइन
राहतको प्याकेज खोइ त जनताले पाएको छैन, अझ जति पाउनु पर्थ्यो पाएका छैनन्,
अहिले चाहिँ खालि दाल चामलको कुरा मात्रै गऱ्यौँ अनि बाटो हिँडेकालाई घरमा पुर्याउने कुरा मात्रै गऱ्यौँ।
खानै पाएको छैन कतिपय ठाउँमा मजदुरहरूले।
फर्स्ट फेज भयो यो। सेकेन्ड फेजमा हामीले स्वरोजगार र स्मल इन्टरप्राइजेसहरूको कुरा सुनिदिनुपर्छ। अनि थर्ड फेजमा हामीले ठुलो इकोनोमिक त्यो कभरेज हुने क्षेत्रलाई हामीले हेर्न पर्ने हुन्छ। रिफाइनेन्सिङका फाइनेन्सिङका कुराहरू राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति हुनुभएको छ त्यहाँ होला। अनि हाम्रो अर्थ समितिको पनि अब बैठक बस्ने अवस्था भयो भने हामीले त्यहाँ कलेक्टिभ केही आइडिया पनि गरेर सरकारलाई दिन्छौँ। अब आगामी बजेटको तयारीको बेला पनि छ। अब यस्तै यस्तै यो महामारी, यो पेन्डेमिक लम्बिँदै जाने, हाम्रो लकडाउन लम्बिँदै जाने हो भने त बजेट पनि अध्यादेशबाट आउने खतरा देखिँदैछ। यी जम्मै I mean आउँछ कि आउन्न प्रक्रियाले थाहा छैन। अहिलेसम्म सूचना टाँसेर अधिवेशन अन्त्य भएको थिएन, तर यो पहिलोचोटि चाहिँ हाम्रो अभ्यासमा, हाम्रो संसदीय अभ्यासमा, तर अहिले त हामी नयाँ अभ्यास त्यो सूचना टाँसेर पनि गऱ्यौँ भनेपछि यो पनि नहोला भन्न सकिएन। त्यही भएर हाम्रा दिनहरू असाध्यै अप्ठ्यारा र जोखिमपूर्ण छन्। यस्तो बेलामा हामी नागरिक ज्यादै संयमितै छौँ, सरकार पनि संयमितै हो, नागरिक त असाध्यै संयमित हुनुहुन्छ एकदमै।
होइन, जनताले सरकारलाई साथ दिएको छ है, लकडाउन सफल भएको छ हाम्रो देशमा, यस्तो सफलता काहीँ पनि छैन है, अन्त पनि हाम्रो देशमा जस्तो।
मैले अहिले आउँदै गर्दा मैले हो अमेरिकामा जुलुस निकालिरहेछन्, हामी देखिरहेछौँ नि।
अनि भारतमा पनि उल्लङ्घन भयो नि त,
भारतमा त लाखौँ मान्छे सडकमा छन्, तर यहाँ चाहिँ मान्छेहरूले यति यो सरकारको आफ्नो जोखिमका लागि, आफूलाई जोखिम हुन्छ भनेपछि सरकारको आदेश मान्नु भएको छ। मैले अहिले बाटोमा आउँदै गर्दा हाम्रा केही क्लबका साथीहरूले डिसइन्फेक्सन गर्नलाई औषधि छोडिरहनु भएको छ, गरिरहनु भएको छ नि यहाँ त कामहरू। त्यस कारण हामी त्यो उहाँहरूलाई पनि हामी यो नागरिकको तहको यो ठुलो कुरा हो। अब प्रधानमन्त्रीको र सरकारको दायित्व के हो भने मुलुकलाई एकताबद्ध गरेर यी सारा जोखिमबाट हामी माथि आउने अथवा त्यसमा उन्मुक्ति पाउनको लागि प्रधानमन्त्रीले एकदम
किनभने राहत चाहिँ सबैले पाउनुपर्छ है रामकुमारजी। यसमा तपाईँले दत्तचित्त भएर आफ्नो अभियान अगाडि बढाउनुपर्छ, भोक भोकै कोही बस्नु नपरोस्।
हो हो यसमा त हजुर अझ कस्तो छ भने आज चाहिँ हाम्रो दाल चामलको समस्या, स्टोभ बाल्ने समस्या छ, यो समाधान गर्दै गर्दा भोलि आउने कुराका लागि उसको जीवन लाइफ लाइन चल्ने कुराको समेत व्यवस्था गर्नुपर्छ। ती उता श्रम बजारबाट आएका मान्छेले के गर्ने, के काम गर्ने, के खाने, त्यो आज रोजगारी खोसिएकाले के काम गर्ने, तिनको चुलो कसरी बाल्ने, आज ब्याङ्कको किस्ता तिर्न ब्याज तिर्न नसकेका मान्छेहरू टाटुल्टिने अवस्था हुन्छ, त्यसलाई के गर्छ सरकारले? यस्तो यस्तो गर्दा त ब्याङ्कहरू पनि आफै जोखिममा पर्न सक्छन्। यद्यपि हाम्रो अलिकति निर्वाहमुखी होइन, यो गुजारामुखी अर्थतन्त्रको हिस्सा ठुलै भएको कारणले अन्यत्र आउने जस्तो मन्दीको सक हामी कहाँ नआउन पनि सक्छ। 2008 को संसारभरि त्यत्रो सक हुँदा हामी कम सफर गऱ्यौँ भने नहुन पनि सक्ला, तर हुन्छ भनेर हामीले तयारी गर्नुपर्छ। यसमा मेरो विश्वास के छ भने, मेरो मात्रै होइन सबै जनताको एउटा विश्वास के भयो भने एउटा सामान्य कोरा पोलिटिसियन्स अर्थमन्त्री भइदिएको भए अलि मान्छेले प्रश्न पनि यसमा अलि धेरै डराउँथे, प्रश्न गर्थे। अलिकति हामीले प्रोफेसनल अलि विज्ञ त्यो विषयको अर्थमन्त्री भए भएर काम हुँदै होला भनेर सबैले आश गर्नुभएको छ। आज चाहिँ उहाँप्रति पोजिटिभली हेर्ने आश गरिरहेको
अर्थमन्त्रीप्रति जनताको पोजिटिभ दृष्टिकोण छ?
होइन, I mean मलाई त्यस्तो लाग्छ। म पनि ढुक्क कसरी हुन्छु भने
अर्थतन्त्र ओह्रालो लाग्यो, कमजोर भयो, ध्वस्त भयो भनेका छन्।
होइन, यो त समस्या त हो नै हो, तर उहाँको एक्लैले उहाँले काँध हालेर सक्नुहुन्न नि। तर उहाँले केही इन्स्ट्रुमेन्टहरू अब अर्थतन्त्रमा उहाँले इन्डोर्समेन्ट गर्नुपर्छ। जस्तो
युवराज खत्री एउटा सफल अर्थमन्त्री हो त तपाईँको दृष्टिकोणमा?
अब होइन, सफल असफल त होइन, क्राइसिसमा उहाँले ठिकै गरिरहनु भएको छ त। अब त्यो उहाँ बाहेक पनि अरू सुरवीर भए पनि हुँदैन थियो, यो त ठिकै छ त। त्यो त उहाँलाई त्यो अहिले त्यस्तो भन्नु हुँदैन। राजनीति एकदम कोरा राजनीतिभन्दा प्रोफेसनल फिल्डबाट आएको भएर उहाँले केही लुपहोल पनि थाहा पाउनुहुन्छ कि। तर उहाँलाई पनि आरोप के छ भने उहाँको प्रोफेसनलिजममा, उहाँको सक्रियतामा, उहाँको क्रियाशीलतामा कुनै गुनासो छैन, तर उहाँले पनि संवाद गर्नुहुन्न प्रधानमन्त्रीले जस्तै कि अर्थमन्त्रीज्यूले पनि संवाद गर्नुहोस्, पूर्व अर्थमन्त्रीहरूलाई, विज्ञहरूलाई बोलाउनुहोस्। यो सकबाट हामी कसरी जाने छलफल गरौँ।
अब त्यसमा हामी एउटा निष्कर्षमा पुगौँ। प्रचण्डले भन्नुभयो अहिलेको सङ्कटको समाधानको लागि उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनुपर्छ। त्यसमा तपाईँ सहमति कि तपाईँको दृष्टिकोण के विमति?
मलाई यसमा दुई लाइन भन्न दिनुपर्छ। यसमा प्रधानमन्त्री पनि आत्तिनु हुँदैन, अनि यो मेरो समानान्तर एउटा शक्ति अभ्यास गर्न खोजे हो कि भनेर प्रधानमन्त्री या अरू नेता आत्तिनु पनि हुँदैन। अनि प्रचण्ड कमरेडले पनि यो सर्वदलीय संयन्त्र सरकारले बनाइदियोस् भन्ने अपेक्षा राख्नु हुँदैन। दुइटै कुरा।
होइन, प्रधानमन्त्रीको नेतृत्वमा बनाउने भन्नुभएको छ उहाँले।
तर मलाई यस्तो लाग्छ, तर प्रधानमन्त्री चाहिँ जनताको मतबाट एउटा वैध लेजिटिमेट अहिलेको फोर्स हो, उहाँको नेतृत्वमा हुनुपर्ने, उहाँको स्वास्थ्यको अवस्थाले उहाँले डेलिगेटेड गरेर डिफ्याक्टो प्राइम मिनिस्टरको हिसाबले चाहिँ डिपिएमको अध्यक्षतामा भएको छ, यो भइरहेको सरकारको।
राजनीतिक संयन्त्र बनाउनु, प्रधानमन्त्रीले नेतृत्व गर्ने,
तर प्रचण्ड कमरेडले प्रधानमन्त्रीलाई गर भन्ने आग्रह राख्नुभन्दा अगाडि सचिवालयमा एउटा एजेन्डा लिने, उहाँ पनि हाम्रो कम्युनिस्ट पार्टीको अध्यक्ष हो नि त। त्यस कारण हामी चाहिँ दुईवटा जहाजका त्यत्रो ठुलो बोइङ जहाजको दुईवटा क्याप्टेन मध्ये एउटा क्याप्टेनले सर्वदलीय संयन्त्र बनाएर सरकारलाई इन्हान्समेन्ट गर्ने सल्लाह दिने एउटा ठुलो टास्क फोर्स उहाँले बनाए हुन्छ नि त।
प्रचण्डको नेतृत्वमा राजनीतिक संयन्त्र बनाए हुन्छ, प्रचण्डले बनाउने,
उहाँले बनाए हुन्छ, उहाँले बनाउने, यो सरकारले बनाइदिन्न, सरकारले बनाइदिने उहाँले अपेक्षा गर्नु हुँदैन। उहाँले पनि त पहल गरे अनि उहाँले गर्न सक्नुहुन्छ त।
त्यो प्रचण्डले आफै बनाउनुपर्छ भने तपाईँको भनाइ।
यस्तो बेलामा उहाँले सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउने, माधव कौडले यो विभिन्न देशका आफूसँग सम्बद्ध, आफूमा नजिक मतलब संवाद हुने दलका विभिन्न नेताहरूको एउटा कोरोनाको सन्दर्भमा उहाँले एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो। माधव कौडले गर्नुभएको छ भने त्यो विदेशको, तर नेपालमा यी पूर्व प्रधानमन्त्रीहरू, विभिन्न दलका नेताहरू राखेर एउटा सरकारलाई सही सल्लाह दिने एउटा राम्रो सर्वदलीय संयन्त्र बनाउन सक्ने
ईश्वर पोखरेलले भन्नुभएको छ यस्तो संयन्त्रको आवश्यक छैन भने हिजो भनिसक्नुभयो।
होइन, सरकारले बनाउँदैन होला मेरो विचारमा। सरकार त्यही सरकारलाई चाहिँ यो फेरि भाग खसिन्छ भन्ने पिर पर्छ, गराउँदैन, नगरास् पनि सरकार, किनभने यो वैध लेजिटिमेट शक्ति चाहिँ यही नै हो। यसले चाहिँ यसलाई कानुनी वैधता छ, राजनीतिक वैधता छ। यतातिर प्रचण्ड कमले यदि गर्न खोजेको कुरा गर्ने हो भने यसले यो सरकारलाई नै सहयोग गर्ने गरी गर्न सक्छ। तर मलाई एउटा यहाँनिर एउटा भनाइ के छ भने आज जुन उच्च स्तरीय डिपिएमको अध्यक्षताको समिति छ नि, यो अपुरो छ। यो समितिमा भिन्न भिन्न क्षेत्रका व्यावसायिक प्रोफेसनल मान्छेहरू, जनताका प्रतिनिधिहरू राखेर योग्य डाक्टरहरू, विभिन्न क्षेत्रका अर्थशास्त्रीहरू, सांसदहरू को को राख्ने, यसलाई अलि ठुलो व्यक्ति त नभनौँ, उहाँ योग्य लाग्छ मलाई।
योग्य डाक्टरहरू राख्नु पर्यो, शेरबहादुर पुनलाई राखे हुन्छ,
त के लाग्छ भने मैले यो कोरोना भाइरसको महामारीको सन्दर्भमा यो के हुन्छ भन्ने कुराको कुनै आइडिया नहुँदा उहाँले मिडियामा बोलिसकेपछि मलाई अलिकति आइडिया भएको हो। यस्तै शेरबहादुर पुन लगायत थुप्रै होलान्, हुनुहुन्छ होला नि, त्यस्तो गर्ने। अनि अर्को चाहिँ डाक्टरहरूको टास्क फोर्स पनि बनाउनुपर्छ। अब सङ्क्रमितहरू बढ्दै गयो भने यस्तो कुरामा सरकारले ध्यान दिएको छैन। मैले सानो सानो रिटर्नमा सुझाव पनि सरकारलाई दिएको छु। त्यसो भए भएर अब मैले धेरै ठाउँ बोले पनि छु। त्यो कारणले चाहिँ उच्च स्तरीय संयन्त्र बनाउने भन्दा यो प्यारलल बनाउनु हुन्न भनेर नेताहरूले भोट हालिहाल्न पनि जरुरी छैन, बनाउन। मलाई त यस्तो लाग्छ कि मलाई त हामी पूर्व विद्यार्थी नेताहरू, हामी पूर्व सबै हाम्रा समकालीन पूर्व विद्यार्थी अध्यक्षहरूले हामीले पनि बनाऊ होइन, हामीले बनाऊ, अनि त्यसपछि सबैले बनाऊ न, के फरक पर्छ? यो हामी तलब भत्ता गाडी सुविधा खोज्ने आयो माग्या हो र यहाँ, यो त हामीले भोलिन्टियरली सर्भ गर्न खोज्या हो नि, जम्मैले बनाउन मिल्छ, मिलाउनु पर्छ।
सबै मिलेर जानुपर्छ, मिल्नुको विकल्प छैन। Thank you so much, thank you so much, नमस्कार।
हो, हस्, thank you.